उसको रगतले जहाँ जहाँ लाग्यो, लास्टमा चाहिँ मान्छे चाहिँ खम्जिरी खम्बुङ बसा, लुङचिरी लुङबुङ बसा, एकजनाको नाम चाहिँ फेन्जिरी फेन्तोङवेट हाङ थियो अरे।
फाल्ने अन्नहरू त्यो सत्र बल भनेर बिउ बिउ भनिएको छ, त्यो खस नेपाली भाषा जस्तो लाग्छ मलाई, होइन? सतबिउ बलबिउ भन्छ, खस नेपाली भाषा जस्तो लाग्छ। मुन्धुमी नाम नै त्यो हो कि उता नेपालीबाट आएको हो, त्यो के हो?
मैले पनि आधिकारिक रूपमा भने सुनेको छुइनँ, तर गुरुले मलाई उपदेश दिएको चाहिँ फुक्सुरे चफुच्चा भनेको छ। तलको गङ्गाको पानी, माथिको साजोको पानी। छोटकरीमा भन्दा खम्लुङ्गो ईशाले खियामा निङलेङमा लक्चिरी लाखेपा दोङले हसा ए थोनाम थेल बेला चिचो नाम्बा थेनाम नाम्बेन आप्मा सिधै मेतुलले लिफुत्ता सु केङथाङ केङसाङ थासु भनेको चाहिँ लामेन्दा लामेलिङ बाङफे, नाममेन्दा नाममेलिङ बाङफे, सिङमेलिङ सिङबाता बाङफे, लुङमेलिङ लुङबाता बाङफे। त्यो कस्तो होला, घाम पनि नलाग्ने, लाभा पनि नलाग्ने, रुखपात केही नउम्रिने, ढुङ्गा पनि नभएको त्यस्तो ठाउँमा चाहिँ त्यो यिनले हान्दाखेरि घामलाई चाहिँ त्यस्तोमा झऱ्यो अरे मुन्धुमले भनेको। अब त्यो ठाउँ कहाँ हो आफूले देख्नु पाइँदैन। अनि त्यहाँनिर चाहिँ त्यसरी झर्दाखेरि चाहिँ उसको रगतले जहाँ जहाँ लाग्यो, सिङयुक तेत्तु, मुदेन तेत्तु, तिमेन तेत्तु, ओरोङ तेत्तु, त इनाङ्केन तेत्तु, त इनामथा तेत्तु, थाकु सिङला बोला लुला थुपु गुबु नुसा यङलिङ तुतु साङवा काई गुबी सेमी गुवा खप्मु गुबा भेडी भेडा म्यात्याम दुनियाँ तेत्तुसी अम्ब्याङ खोन्ना सिनायोमा थेनायोमा जम्मा मेनेसे। लास्टमा चाहिँ मान्छे चाहिँ खम्जिरी खम्बुङ बसा, लुङचिरी लुङबुङ बसा, एकजनाको नाम चाहिँ फेन्जिरी फेन्तोङवेट हाङ थियो अरे। जुन फेन्जिरी फेन्तोङवेट हाङ छले त्यो सेन्ताङ लाहिमिया नामीले लाग्यो, जुन झर्दाखेरि उसको लगतले लाग्यो। अनि उन सिनायोमा थान्दैन नेसे, थेनायोमा थान्दैन नेसे, उस धेरै बिराम भयो। बिराम भए पछाडि के पो भयो भनेर भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ या नै बोलाउँछ उसले, नङ्गेन छुको यो र या नामथा इङ फिबाइङ या बोलाए पछाडि चाहिँ जोखना हेर्दा सेन्ताङ लाहिमिया नामिरके त यो इक्सा खम्पे तङसाङ तोरङ सुकमे यो त्यसला लाफुङ चङ्गुमा सामसिङपुङ ये एक नाम मुक्तो उङसाङ तेरे मानु सेन्ताङ गुला च एक मियाको नाम च ए सुन्ताङ हात्ती नुगे फक्के च एट्नु कन्या सेन्ताङ लाही मिया नाम मिलेङ मेले लारिङ फा उन्ते नामरिङ बा सिसे गेलो बा भनेर उसले जोखना हेरे पछाडि लु गरिदेऊ भने पछाडि यो तरिकाले गरे हो। जुन रेखी हानिएको छ त्यो भित्र सायद जुन घाम हात्ती आदि इत्यादिको नक्साहरूले जनाउँछ होइन। 4 सुरमा मुक्तु रोपिन्छ, त्यसलाई खीरले बाँधिन्छ अनि बिचमा त्यो पानी राखेको हुन्छ। त्यो पानी चाहिँ अब त्यो पानीको नाम चाहिँ थोसु साजु योसु गङ्गा सब्जीको कप्पामा यामसेमा सम्याङसु सेसेबा युपासु साङसाङबा जुवात भनेर भनिन्छ। त्यो पुकारेर सेन्ताङ लाही मिया नामी नागे पछाडि चाहिँ सेन्ताङ लाही मिया नामी अब पर्वतीयमा त सेन्ताङ लाही मिया नामी घरा काटेपछि भन्छ, घरा कहिले काटिँदैन, त्यसलाई चाहिँ पल्टाइ पठाउने, उल्टै पठाउने, छेकिदिने, रोकिदिने मात्रै हो। जो कोही न त सोगा मार्छ, सोगा मर्छ, न त घरा काटिन्छ, न त के होइन। यसलाई चाहिँ त्यो तरिकाले उल्टाइ पठाउने। र यहाँ नक्सामा देखे जस्तो त्यो मुक्तु चाहिँ बिचमा 4 सुर हुन्छ, त्यो 4 सुर चिरेको हुन्छ अनि बिचमा चाहिँ एक ठाउँबाट माथि चिरेपछि उतापट्टि एकजनाले, यतापट्टि एकजनाले समाएर छोरा मान्छेले पूर्वबाट र छोरी मान्छेले पश्चिमबाट 3 खेप, छोरा मान्छेले पूर्वबाट 4 खेप नाग्ने चलन छ, जसमा सत्यबियो बलबियो, जुन सत्यबियो बलबियो फुक्सो रेचा फुच्चा माखी गोखाको अन्चा माखी खोराको अन्चामा याबाला सुरुच्चा बेना बाला याक्चा च्याम्फी गेरा गुलेङचा सिबाला कुलुक्चामा मिसाएपछि चाहिँ जम्मा 9 चिजको 9 चिज मिलाउनु पर्छ भन्ने हो। अब अहिले कति अब सब अब त्यस्तो त हुँदैन होला, तर तैपनि अत्याधिक चाहिने चाहिँ जौको गेडागुडीहरू चाहिने, तिल जौको, त्यहाँबाट त्यो छर्दै नाग्नेलाई नै सेन्ताङ लाही मिया नामी काखमा उल्टाउने पल्टाउने छेक्ने रोक्ने भन्ने भनाइ हो मुन्धुममा। यसमा हजुरहरूको केही जिज्ञासा छ भने सेयर गरौँ।
अघि कुनै के भट्टाउँदै जाँदाखेरि यो सुगङ्गा भन्नुभयो, होइन? त्यो गङ्गालाई हाम्रो मुन्धुममा पनि गङ्गै भन्छ। गङ्गा भनेको त यो गङ्गा नदी होला नि त, कि अर्कै नदी छ मुन्धुममा फेरि?
गङ्गा मुन्धुममा खोइ अर्कै नदी मलाई मुन्धुमले गुरुहरूले त्यो उपदेश दियो, थोसु साजु त साजु त साजु भइगयो होइन, यो सु गङ्गा गङ्गै होला सायद।
त्यही त, त्यो भनेको तल गङ्गै पुर्याएको होला।
तल्लोको गङ्गाको पानी, माथिको साजोको पानी, बिचको कप्पामा याम्सेमा जुवा त सङ्खिरी खिरी लिङ्खिरी जुवा सम्याङसो सेसेबा युप्पासो साङसाङबा मिसाएर
त्यो त्योहरू त त्यो गङ्गा चाहिँ गङ्गै भन्ने हो कि बा हाम्रो मुन्धुममा भाषामा के छ भनेर एउटा त्यो अन्नहरू हुन्छ नि, यसरी फाल्ने अन्नहरू, त्यो चाहिँ त्यो सत्र बल भनेर बिउ बिउ भनिएको छ, त्यो खस नेपाली भाषा जस्तो लाग्छ मलाई, होइन?
मैले अर्को नाम सुनेको छैन सायद। अब
सतबिउ बलबिउ भन्छ, खस नेपाली भाषा जस्तो लाग्छ। मुन्धुमी नाम नै त्यो हो कि उता नेपालीबाट आएको हो, त्यो के हो?
मैले पनि आधिकारिक रूपमा भने सुनेको छुइनँ, तर गुरुले मलाई उपदेश दिएको चाहिँ फुक्सोरे चफुच्चा भनेको छ।
हुक्सो रे?
चफुच्चा
ए हो, त्यसो भनौँ न उसो भने त
भने अघि एकचोटि त भने
अन्त सतबिउ बतबिउ भन्दा सबैले बुझिहालिन्छ।
माकी खोका गोहन्चा याबाला सुरुच्चा बेनाबाला चियाक्चा चेम्फिगेरा गुलोङ कुलेङचा सिबाला कुलुक्चा भनेर तिनीहरू मिसाउनु पर्ने हो। सुक्सोरे चफुच्चा।